नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा। आज चाहिँ म चाहिँ ड्युटीमा गएको छैन, ड्युटीभन्दा पनि काम खोज्न गएको छैन। अब आज शनिबार, भोलि चाहिँ आइतबार, शनिबार आइतबार चाहिँ बन्द हुन्छ नोदुङबुक। नयाँ छिमेकीहरू फिलिपिन्सहरू मान्छेहरू आएर छन्। कोठा खाली थियो अनि त्यहाँ बस्नको लागि चाहिँ फिलिपिन्स मान्छेहरू चाहिँ आएन अरे। मैले चाहिँ अघि नै कुरा गरेको थिएँ। अनि 5 लाख नेपाली नै ओन 5 लाख ओनमा चाहिँ त्यो खाली भइरहेको थियो, सोधिरहेको थियो कसै मान्छे छ भने भन्नु भनेर हामीलाई भनिरहेको थियो। तर फिलिपिन्स फाइनली चाहिँ फिलिपिन्स मान्छेहरू चाहिँ आए यहाँ। यिनीहरूको ब्याग पनि यहाँ राखेका छन्। भिसा चेन्ज गरेको मान्छेहरू होला। आज र भोलि बिदा छ, नोदुङबु खुल्ला छैन, काम गर्ने काम खोज्ने ठाउँ चाहिँ। अनि अब म चाहिँ साँझतिर भइसक्न लागेको छ, सुतेँ दिउँसभरि सुतेँ। अहिले उठेर चाहिँ मैले मासु पकाउन लागिरहेको छु। दादा चाहिँ ड्युटीबाट आउनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ मासु सासु मजाले पकाउँछु। अनि त्यसपछि आज फुटबल खेल्न जाने हो। फुटबल टिमसँग पनि तपाईँहरूको भेटघाट हुनेछ र कस्तो छ ग्राउन्ड कोरियामा, अलि त्यति राम्रो त छैन, ग्राउन्ड पनि हेर्नु होला भन्दै म मासु पकाउनतिर लागेँ है। कोला मासु उहाँको नेपालको जस्तो त मिठो हुँदैन, त्यही पनि बनाउँछु, मिठो खालको बनाउँछु। तपाईँले भिडियो हेरेर सिक्न सक्नुहुन्छ कसरी बनाउँछु। सुरुमा टमाटर काट्दैछु मैले। मासु चाहिँ पहिले बिहानै निकालेर राख्दै थिएँ मैले। अब चाहिँ टमाटर काट्छु, त्यसपछि प्याज काट्छु। मैले चाहिँ सबै रेडी, पहिले रेडी भएपछि मात्रै मासु बसाल्न मन लाग्छ। म चाहिँ कुकिङ मास्टर 6-7 वर्ष चाहिँ कोरियामा पकाउँदै आएको छु अहिलेसम्म। पहिला नेपाल हुँदाखेरि यस्तो केही गरिन्थेन, सब कोरिया आएपछि थाहा भयो गर्न पर्दो रहेछ, केही गर्न पर्दो रहेछ भन्ने कुरो। नेपालमा त चिल पारामा मम्मी र म नाटकका लागि झगडा गर्थ्यौँ। एउटा त्यो नाटक थियो कि एउटा रिमोटका लागि झगडा गर्थ्यौँ मम्मी र म। यहाँ आएपछि त यो के हो के हो पुरै छोडिदिनु तपाईँहरू, सब आफै गर्नुपर्छ। अब खाना पकाउनेदेखि लिएर काम गर्नदेखि लिएर, अहिले त मैले काम गरेको छैन, चिल पारामा सुतेछु, तर काम गरेर पनि आए बेला पनि यस्तै गर्नुपर्छ। सङ्घर्ष हो जीवन। त्यही भएर म अब सङ्घर्ष भनेको यस्ता यी नर्मल सङ्घर्ष त भन्दा पनि धेरै सङ्घर्ष गरिसकेँ मैले चाहिँ लाइफमा जस्तो लाग्छ। तर अझ सङ्घर्ष गर्नु छ, अझ लाइफमा केही पनि प्राप्ति गरेको छैन, अब अझै प्राप्ति गर्नु छ भन्दै फेरि म प्याज काट्न जाँदैछु। प्याज पनि काटिसकेँ, अब चाहिँ म यसलाई बसाल्छु। सुरुमा खालि फ्राइबिनलाई यसरी तताउने, यो पानी सुक्छ अनि त्यसपछि तेल हाल्नु होला। तेल तातो हुन लागिसकेको छ। अब चाहिँ यसरी त्यसलाई मासु हाल्नु पर्यो। मासु पहिला जिरा हालेर ट्राई गरौँ है, तात्या किन भनेर। गर्मी कति छ, त्यो मसलाको डब्बा पो कहाँ राख्नु होला? आएको छ किधर है, किधर, इधर है, इधर, सबै कुरा यहाँ छ। जिरा हल्का हालिदिउँ, त्यो तातिसकेको छ। अब मासु पानीले धोएर बगार्नु। बाइकको हेलमेट चाहिँ मैले नेपालबाट लिएर आएर हुन्थ्यो, यहाँ काम लाग्थ्यो। तपाईँहरू चाहिँ सावधानी हुनुहोला, किनभने तेल उछिट्न सक्छ क्या, ख्याल गरेर गर्नु होला। यसलाई अब हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ मासु हालिसकेपछि यसलाई चाहिँ पटपटी रातो बनाउने, अनि पहिला नुन हालेपछि बेस्ट हुन्छ। यसमा नुन हाल्नु होला, म नुन हाल्दै गइरहेको छु। अब नुन हालौँ है, स्वाद अनुसारको आफूले हल्का पहिला थोरै हाल्ने, पछि चाहिँ अलिकति आफूले थप्नु होला, पहिल्यै धेरै हाल्नु भयो भने बर्बाद हुन्छ। मेरो तरिकाको मासु रेडी भइसकेको छ। दादा आइसक्नु भएछ ड्युटीबाट। के लिएर आउनुभयो?
तिमीले काँक्रो ल्यायौ, यहाँ हामीले यत्रो काँक्रो ल्यायौँ।
यहाँ चाहिँ साउले चाहिँ काँक्रो दिएको अवस्था।
एकदम साङदुङ एफसी।
कुन टिम हो रे हाम्रो? साङदुङ एफसी टिमको लिडर दादाजी हुन त
त्यही बाँकी थियो। अब
ग्राउन्डमा जाँदैछौँ,
मान्छे आइसक्यो।
मान्छे आइसक्यो।
तिनीहरूको गाडी रहेछ
यो कहाँको टिम हो अरे दादा? यो
साङदुङ मेरीको साङदुङ एफसी।
साङदुङ एफसीमा हामीहरू चाहिँ गेम खेल्ने भनेर अर्जेन्टिना भएर म चाहिँ अर्जेन्टिनाको फ्यान, तिनवटा स्टार पनि छ यहाँ हेर्नुहोस्।
जाउँ कि पछि आउँछौ? आउनु आऊ।
अब त्यहाँ गेम खेल्ने बेला केटाहरू यति धेरै नेपालीहरू भेट्न सक्नुहुन्छ यहाँ कि उही छोडिदिनु। हाम्रो यहाँ बस्ने ठाउँबाट धेरै टाढा पनि छैन गेम खेल्ने ठाउँ। चौर फेरि त्यस्तै हो, झल्लुराम जस्तो छ चौर, तर अब बिस्तारै बनाउला। हेलो जी, बाई।
यहीँसम्म छोड्न आउनुभयो दाइ, भन न।
ल
छोड्न आउनु भएकोमा धन्यवाद।
दाइ राम्रो खेलेर आउनु, कतै चोटपटक नलगाउनु।
ओके। दादाले टाउकोमा रुमाल बान्नु भएको छ, किन यस्तो?
पसिना आउँछ ला।
ठिक छ।
मलाई के सोध्न चाहनुहुन्छ त्यही भन्छु।
के सोध्न चाहन्छु भने मैले
सोध।
यहाँ चाहिँ कतिवटा मान्छेहरू छन् खेल्ने, कतिजना छन् लगभग हाराहारीमा?
नेपाली चाहिँ 40-50 जना छन्, तर अब गरिन भएर रेगुलर कोही आउँछन्, कहिले आउँदैनन्, त्यस्तै हुन्छ। कुनै समय अलि धेरै हुन्छन् मान्छे एकै दिन, कहिले चाहिँ कम हुन्छन्। 5 बजीसम्म ड्युटी गरेर आउने हुन्छन् कोही कोही बिजै हुन्छ
कोरियामा के यो फुटबल खेल्न पाउँदाखेरि तपाईँ कतिको खुसी हुनुभएको?
एकदम। पहिला थिएन, पहिला नेपालीहरू कम हुन्थे, त्यसपछि नेपालीहरूको सङ्ख्या बढ्दै गएपछि एकजुट भएर मान्छेलाई क्लब बनाऊँ भने चाहिँ म चाहिँ कोरोनाको बेला घर गएको बेला पहिला पनि हामी अलिअलि भेटीसँग मिल्दा खेल्थ्यौँ। त्यसपछि म नेपाल गएको बेला टिम बनाएको थिएँ। त्यसपछि मान्छेहरू जोडिँदै जोडिँदै गएपछि अहिले साङदुङ एफसी नाम नै ब्रान्ड हे ब्रान्ड भएको छ।
भनेर ब्रान्ड बनाएर यहाँ यस्तो यो त्यो पनि छ होइन, तपाईँले देख्न सक्नुहुन्छ लोगो छ यहाँ, दादाको नाम पनि छ 16 नम्बर।
क्वालिटी नभए नि क्वान्टिटी ठुलो छ हाम्रो साङदुङ एफसीको।
जहाँ गए पनि हार्ने त।
हारे पनि हामी जानु छोड्दैनौँ, खेलिरहेछौँ।
हजुर,
तर एक्सर्साइज भएको छ, साथीभाइसँग भेट हुन्छ,
त्यही हो, रमाइलो हो नि साथीहरूसँग भेटेर। अझ अस्ति नै एकचोटि प्रोग्राम पनि भएको थियो, सबैजना भएर हुन्छ नि खाने कार्यक्रम पनि भइरहेको थियो। यस्तो
बेला बेलामा खानपिनको कार्यक्रम हुन्छ, भेटघाट हुन्छ। मान्छे काम
कसैलाई सहयोग गर्दाखेरि साङदुङ एफसीले कति सहयोग गर्छ।
यस्तो हुन्छ कि काम गरेर आएपछि मान्छे थाकेको हुन्छ, कोही मेन्टली टर्चर भएको हुन्छ कम्पनीमा, मान्छेको स्ट्रेस हुन्छ, डिप्रेसन हुन्छ। त्यो ग्राउन्डमा आइसकेपछि चाहिँ सबैसँग घुलमिल हुन्छ, मान्छेको हेर्छ, अनि त्यसलाई चाहिँ आफूलाई हल्का महसुस गर्छ, फेरि अलिअलि शरीरलाई पनि तन्किन्छ, पेट सेट घट्छ, ब्यालेन्समा आउँछ।
हामी अब पुग्न लागिसकेका छौँ। फाइनल्ली हामीहरू चाहिँ ग्राउन्डमा आइपुगेका छौँ। ग्राउन्ड चाहिँ यस्तै अब दुबो छैन यहाँ, अनि सामान्य तरिकाकै भइरहेको छ। अनि अब चाहिँ हामीहरू एकछिन खेल्छौँ, साथीहरूसँग बसेर रमाइलो गर्छौँ, बस्ने खेल्ने। यस्तो पहाडको बिचमा यस्तो राम्रो ग्राउन्ड छ यहाँ, रमाइलो हुन्छ। घाँस चाहिँ गइसक्नुभयो, घाँसहरू पनि कति ठुल्ठुला हुने होइन। अब हामी चाहिँ सबै भएर गेम खेल्छौँ। चाहिँ गेम भइरहेको छ, हामीहरू चाहिँ बाहिर बसिरहेको। अहिले चाहिँ घाममा एकदमै दादाको यता ट्रेडिङ भइरहेको छ गेम।
डब्बालाई छोड्ने भएन नि
एकछिनपछि तिनीहरूको हाम्रो पाला आयो भने जानु पर्ला भनेर बसिरहेको छु म चाहिँ।
बुढाले डन्डामा हान्न थाल्यो।
गेम खेलेर एकदम थकित भएको अवस्था अहिले चाहिँ। एक गोल हाम्रो टिमले हान्यो, अब फेरि अर्को गेम सुरु हुँदैछ यता। त सबैजनासँग यहाँ चाहिँ लास्ट घाम भइरहेको छ अहिले चाहिँ। हाम्रो टिमले एक गोल हान्यो, तपाईँले किन गोल हान्नु भएन त? तर मैले हान्ने चान्स थियो कि, त्यही त छ त। एकदम रमाइलो भइरहेको छ। हामीहरू चाहिँ गेम खेलेर इन्जोय गरेर अब फर्किन लागेको अवस्था। यहाँ चाहिँ यसरी इन्जोय गरिरहेको अवस्था छ होइन। कोरियामा पनि हामीले मस्त तरिकाले टाइम भयो बेला, बिदा भयो बेला चाहिँ गेम खेल्न सक्छौँ। मेरो त बिदै बिदा छ अहिले चाहिँ। पहाडको वरिपरि चाहिँ यो चाहिँ ग्राउन्ड छ, यहाँ चाहिँ रमाइलो माहौल छ। खतरा बनाइदियो नि दादा। हामी चाहिँ आइसक्यौँ अहिले चाहिँ। यस्तो लाइट हालिदिएर खतरा खतरा बनाएको छ। हामी चाहिँ खानासाना खान्छौँ। केबाट, तेमुबाट हो यो?
होइन सिङको
ल उडाइदिनु ल। ल भाउजू बेसमारी बेसमारी। कडा। ल फेरि खतरा हुनुहुन्छ भाउजू। ल बेसमारी भाउजू पार लगाएर उडाइदिनु। अहिले धन्य लोड्नुहुन्थ्यो। अब चाहिँ हामीहरू खानासाना खान्छौँ।
अघि धन्नै बच्यो नि त्यहाँ।
रमाइलो गरिरहेको अवस्था।